अबको जुन नयाँ नेपालको जुन चित्र कोरिन्छ, त्यो चित्र कोरिँदाखेरि सही चित्र कोरियोस्, त्यो सही चित्र कोरिनु जरुरी छ। पछि अहिले 18 महिना अथवा चाहिँ 15 महिना अथवा चाहिँ 20 महिना जसले चाहिँ त्यो चित्र कोर्छ, पछि आउने मान्छे त्यही चित्रमा चाहिँ अगाडि बढ्ने हो नि त। भनेपछि त्यो सही चित्र कोरियो सुरुको दिनमा, सुरुमै चाहिँ त्यो नक्सा त्यो फाउन्डेसनै गल्ती कोरियो भने त त्यसबाट बन्ने घर त के अरे त्यो नेचुरली त्यो चाहिँ बिग्रेर जान्छ नि। अहिले कोरा कागजमा जुन फाउन्डेसन बनाउने काम हुन्छ, जुन शिला लेखिन्छ त्यसमा, त्यो चाहिँ सही लेखियोस्। त्यो सही मान्छेको हातमा परेन भने त्यो चाहिँ सही लेखिँदैन, होइन? त्यसमा चाहिँ सही नलेखेपछि त अनि सबै त्यो बाङ्गो बाङ्गो एउटा सुरुमा बाङ्गो भएपछि त्यो बाङ्गो कन्टिन्यू मात्र हुन्छ। पहिलो आवश्यकतालाई बुझेर नेपालको पूर्वाधारलाई सही पहिचान गरेर त्यसको सोलुसन सबै जनजाति, भेषभाषा, राष्ट्र, विकास सबैलाई समेट्ने गरी विकास बुझेको, विकासलाई कसरी गर्न सकिन्छ भनेर प्रमाणित गरेर हिँडेको मान्छे, राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा चाहिँ सबैबाट सम्मानित भएको मान्छे चाहिँ अहिलेको एकदम जरुरी छ। त्यो देखेको मैले कुलमान घिसिङ हो। अबको हुने सरकारले यो सक्षम हुनु पर्यो कि त्यो चिजहरूलाई एड्रेस गरेर अगाडि बढ्न सके मात्र जेनजीको चाहिँ आकाङ्क्षा अथवा चाहिँ यो आन्दोलनको चाहिँ प्रतिफल आउँछ भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम सहज रूपले त्यसलाई भन्न सक्छौँ। भनेपछि सरकारमा त्यो क्यापेसिटी भएको मान्छे हुनु पर्यो जसले पुनर्निर्माण कसरी हुन्छ र पुनर्निर्माण गर्नलाई के के गर्नुपर्छ र त्यसलाई चाहिँ अगाडि कसरी लान सक्छ सबैलाई समेटेर त्यो खुबी भएको मान्छे प्रधानमन्त्री हुनुपर्छ। अहिले नेपालको समस्या भनेको चाहिँ बेरोजगार छ। बेरोजगारको लागि चाहिँ जुन निर्माणहरू हुनु एकदम जरुरी छ। पैसा जुन ऋण लिएर जुन एकदम नचाहिने नचाहिने निर्माणहरूमा काम गरिरहेको छ, जस्तै अब पोखरा विमानस्थल, लुम्बिनी विमानस्थल, जहाँ गए पनि त्यो प्रश्नको चपेटहरू हामीलाई आउँछ, इन्जिनियरलाई आखिर दोषी बनाइन्छ, तर त्यो इन्जिनियरको किसिमको के रोल छ त, होइन? त्यस्तो किसिमको मतलब चिजहरू चाहिँ उहाँले आउन दिनुहुन्न। निर्माण कार्यहरू हुन्छ तर व्यवस्थापन गरेर निर्माण प्रायोरिटी उचित गराएर रोजगार उपलब्ध हुने गरी दिगो निर्माणको संरचना बनाएर उहाँले नेपालको विकासको एउटा खाका बनाउनुहुन्छ। अब म पूर्ण इन्डस्ट्रियलाइजेसनको कल्पना गरेको छैन मैले अहिले, त्यो अलिक टाढा होला, तर सानसानो मोडुलर चाहिँ इन्डस्ट्रियलाइजेसनको त अब चाहिँ एकदम जरुरी छ। माइनिङहरू हामीसँग छ, त्यसको व्यवस्थित रूपले चाहिँ त्यसको चाहिँ उत्खनन पनि गर्नु अगाडि गर्नु पर्यो। हामी नेपाललाई कसरी आत्मनिर्भर गराउन सकिन्छ, चाहे त्यो कृषिमा होस् चाहे अन्य क्षेत्रमा होस्, त्यो धेरै चिजहरू छ। हरेक जुन पक्षहरूले चाहिँ हाम्रो रोजगारीलाई सुनिश्चित गरेर अगाडि बढ्छ। सुरुवात गर्नलाई एकजना सक्षम मान्छे चाहिन्छ। कुलमान घिसिङ भनेको एकजना सक्षम मान्छे मात्र होइन, उहाँले नेपाल बुझ्नुभएको छ र उहाँले नेपालीलाई विश्वास गर्न सक्ने आधारशिला प्रमाणित गर्नुभएको छ राष्ट्रव्यापी रूपमा। मैले भने एउटा सानो पकेटमा जो पनि हुन सक्ला, तर राष्ट्रव्यापी हुनु चाहिँ गाह्रो छ र अन्तर्राष्ट्रिय समर्थन उहाँले पाउनुभएको छ। त्यो सबभन्दा ठुलो एसेट हुन्छ। अहिलेको जेनजी जुन नयाँ पुस्ताहरू, भोलि चाहिँ जेन अल्फा आउलान्, भोलि पर्सि चाहिँ बिटा आउँछन्, यिनीहरूको त त्यो निरन्तर आउने प्रक्रिया हो। उनीहरूको मेन आवश्यकता भनेको चाहिँ रोजगारी र कन्ट्रीलाई एउटा प्राइड, भ्रष्टाचार मुक्त नेताको चाहिँ देश हुने चाहिँ उनीहरूले सपना देखाएका छन्। भ्रष्टाचार हामीलाई चाहिएन, देशको विकासमा लागेर गर्ने हामीलाई नेताको खाँचो छ।
नमस्कार, नेपाली लिङ्कमा यहाँलाई स्वागत छ। दर्शकहरू, नेपालमा पछिल्लो पटक जेनजी पुस्ताले गरेको आन्दोलनले एउटा ठुलो राजनीतिक परिवर्तन ल्याएको छ। तर अब यो राजनीतिक परिवर्तनपछि देश कतातिर अगाडि बढ्छ, कसले नेतृत्व गर्छ भन्ने एउटा ठुलो अलमल र अन्यलकै अवस्था समेत सिर्जना भएको छ। यसैबिचमा अब अन्तरिम सरकारको गठन र यसको नेतृत्वको बारेमा विभिन्न छलफलहरू, बहसहरू भइरहँदा हामीले बेलायतमा रहेको नेपाली समुदायमा पनि यो विषयमा चर्चा परिचर्चाहरू सुरु भएका छन्, धेरै बहसहरू भइरहेका छन्। यसै क्रममा बेलायतमा रहेका नेपाली इन्जिनियरहरूको संस्थाको अध्यक्ष समेत रहनुभएका वरिष्ठ इन्जिनियर सुवोध तिमिल्सिना आज हामीसँग नेपाली लिङ्कको संवादमा हुनुहुन्छ। जति ठुलो परिवर्तन भयो, अबको बाटो चाहिँ त्यति नै अप्ठ्यारो देखिएको छ नेपालको, हाम्रो मातृभूमिको हामीले यहाँबाट हेर्दा। र अहिले सबभन्दा ठुलो बहसमा, चर्चामा र एउटा एकदमै जटिल र अप्ठ्यारो लागेको प्रश्न चाहिँ, तपाईँ एकजना इन्जिनियर हुनुहुन्छ होइन, अबको नेपाल निर्माणको यो यात्रा चाहिँ कसले नेतृत्व गर्नुपर्छ?
अहिलेको जुन यो घटनाक्रमहरू जुन अहिले भन्यो राजनीतिक अन्यलता, यो अन्यलता पनि यति यति छिटो र मान्छेले सोचेको भन्दा टोटल फरक। आइतबारसम्म हामीलाई केही थाहै थिएन यस्तो हुन्छ भनेर, एउटा सामान्य चाहिँ प्रदर्शन हुन्छ भन्ने हिसाबले सबैले एउटा एक्सपेक्ट गरेका थिए। त्यो सोमबार दिउँसोसम्म पनि अलिकति सहज रूपले आइरहेको थियो कुराहरू, मान्छेले चाहिँ ए यति भयो अन्याय गरेर यस्तो यस्तो भन्ने आइरहेको थियो। तर जुन विदिन 24 आवरमा जुन घटनाक्रमहरू भयो, हाम्रा भाइ बहिनीहरू साना नानीहरू मरे होइन, त्यो चाहिँ एकदम दुःखद थियो। हाम्रो सोसाइटीबाट पनि हामीले चाहिँ त्यसको चाहिँ भर्त्सना गरेर हामीले अलिक संयमित हुनलाई सबैलाई आग्रह गरेको थियौँ। तर विदिन 24 आवर्समा चाहिँ यति ठुलो चाहिँ त्यसले रूप लियो, त्यसमा चाहिँ खालि त्यो आन्दोलन र चाहिँ त्यसमा दमन गरिएका भन्दा पनि सबै जनताहरू नेपालभित्रका र नेपाल बाहिरको चाहिँ सामूहिक समर्थन देखेले पनि त्यसलाई ठुलो असर पारेको छ। अब अहिले मैले सरसर्ती हेर्दाखेरि अहिले यस्तो भएको छ कि राष्ट्रमा अहिले चार पाँचवटा समस्याहरू एकदम जटिल रूपले आएको छ। एउटा संविधान नै अहिले निष्क्रिय भएर बसेको छ। संविधानका नेतृत्वहरू संसदहरू अहिले कोही पनि छैनन् र हामी संसद हो भनेर चाहिँ भोलि आउन सक्ने अवस्था पनि निकट भविष्यसम्म मैले देखेको छैन। अहिले सङ्कट विघटन गर्नुपर्ने बाहेक अरू कुनै उपाय छैन भन्ने किसिमको जनमानस अथवा चाहिँ त्यो सोचाइहरू आइरहेको छ। ठुल्ठुला जुन चाहिँ हामी जुन मोनुमेन्ट भन्छौँ, राष्ट्रको आधारशिला भएका घरहरू, सिंहदरबारदेखि लिएर इभन अदालत, सर्वोच्च अदालत नै हो क्यारे मैले सुनेको, अरू चाहिँ हाम्रो यो संसद भवन जुन चाहिँ अब पहिला चाहिँ सम्मेलन केन्द्र रूपले चाहिँ बनाइएको थियो, त्यस्ता ठुला ठुला चिजहरू अहिले चाहिँ नष्ट भएका छन्। त्यसको जड हामीले हेर्दाखेरि के त भन्दाखेरि बेरोजगार, भ्रष्टाचार, यो सबै चिजहरूबाट यो आन्दोलन सुरु भएको चाहिँ त्यसको जड चाहिँ त्यहाँ गएर सुरु भएको छ। यसको मेन पोइन्ट भने त्यसको अबको हुने सरकारले यो सक्षम हुनु पर्यो कि त्यो चिजहरूलाई एड्रेस गरेर अगाडि बढ्न सके मात्र जेनजीको चाहिँ आकाङ्क्षा अथवा चाहिँ यो आन्दोलनको चाहिँ प्रतिफल आउँछ भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम सहज रूपले त्यसलाई भन्न सक्छौँ। भनेपछि सरकारमा त्यो क्यापेसिटी भएको मान्छे हुनु पर्यो जसले पुनर्निर्माण कसरी हुन्छ र पुनर्निर्माण गर्नलाई के के गर्नुपर्छ र त्यसलाई चाहिँ अगाडि कसरी लान सक्छ, सबैलाई समेटेर त्यो खुबी भएको मान्छे प्रधानमन्त्री हुनुपर्छ।
प्रक्रिया बुझेको एकजना इन्जिनियरको रूपमा चाहिँ तपाईँको मत चाहिँ के हो त?
विद्युत प्राधिकरणको यी सबै साथीहरूको मैले थाहा पाएको नामहरू यिनीहरू नै पपुलर नाममा चाहिँ मैले देखेको छु। अब सबै नामहरूलाई हेर्दाखेरि सबैजना सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, आफ्नो ठाउँमा चाहिँ स्थापित गर्नुभएको छ। सबभन्दा ठुलो उहाँको स्ट्रेन्थ के छ त भन्दा नेपाली जनताको मनमा विश्वास स्थापित गर्नुभएको छ। त त्यसमध्ये हाम्रो चिज भनेको चाहिँ आदरणीय सम्माननीय विश्वास जितेको मान्छे भनेरले पुग्दैन, अहिले आएर गर्नुपर्ने मान्छे चाहियो। कस्तो मान्छे चाहियो, कसको प्रधानमन्त्री हुन्छ त, कसको निर्माण गर्नुपर्छ भन्दा चाहिँ होल नेपालको निर्माण गर्नुपर्ने हुन्छ। भनेपछि नेपाललाई चिनेको, नेपालको समस्या बुझेको र नेपालीलाई चाहिँ अगाडि चाहिँ आफूले आफ्नो व्यवस्थापकीय, प्रशासकीय र प्राविधिक दक्षताले नेपालमा चाहिँ विकासको लागि एउटा आधारशिला बनाएर प्रमाणित गरेको मान्छे मैले देख्नमा आएको चाहिँ इन्जिनियर कुलमान घिसिङ हुनुहुन्छ। कुलमान घिसिङ किन त भन्दाखेरि उहाँले चाहे त्यो अँध्यारो नेपालबाट, लोड सेडिङ नेपालबाट जान्छ भने कसैले सोचेकै थिएन। त्यो चाहिँ हरेक के अरे नेपालबाट लोड सेडिङ आएको सर्टेन महिनामा, 3-4 महिनामा चाहिँ काठमाडौँबाट र 18 महिना कि 13 महिनाबाटमा चाहिँ होल नेपालबाट चाहिँ उहाँले चाहिँ लोड सेडिङको मारबाट नेपाललाई मुक्त मात्र गर्नु भएन कि अस्ति मैले थाहा पाए अनुसार यहीँ पनि हाम्रो कार्यक्रम भएको थियो, 97% अफ the Nepalese पपुलेसनलाई चाहिँ विद्युतको पहुँचमा उहाँले पुर्याउनु चाहिँ ठुलो।
तपाईँले चाहिँ बालेन र सुशीला कार्की भन्दा कुलमान नै बढी उत्तम किन?
अब जस्तै संविधान पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको भए सुशीला कार्की चाहिँ एकदम उपयुक्त मान्छे हुनुहुन्थ्यो, किनभने उहाँ चाहिँ कानुनविद हो, कानुनको उहाँलाई ज्ञान छ होइन। छिटोभन्दा छिटो संविधान बन्थ्यो होला, संविधानमा केही चेन्ज ल्याउनु पर्ने आवश्यकता होला, त्यो उहाँको सहयोग त्यसै पनि पाइहालिन्छ। बालेन शाह एकदम लोकप्रिय हुनुहुन्छ, तर काठमाडौँको मात्र उहाँलाई अनुभव छ। उहाँको जुन त्यो जुन होराइजन होल नेपालमा पुगेको छैन होइन। उहाँ पनि इन्जिनियर हुनुहुन्छ, तर उहाँको चाहिँ जुन त्यो गराइ हाम्रो कुलमान घिसिङको चाहिँ के छ भने उहाँ होल नेपालमा चाहिँ उहाँले चाहिँ आफ्नो प्रकाश पुर्याउनु भएको छ र होल नेपालबाट उहाँलाई चाहिँ एकदम ठुलो लोकप्रियता अथवा चाहिँ सम्मानको चाहिँ उहाँले चाहिँ बटुल्दै हिँड्नु भएको छ। एउटा सफल इन्जिनियर, सफल प्रशासक र चाहिँ एकदम कुशल व्यवस्थापक उपाधि उहाँले पाउनुभएको छ। नेपालमा मात्र होइन, विदेशतिर पनि मैले अस्ति अमेरिकामा पनि म उहाँसँग सँगै थिएँ, अनि युकेमा हामीले उहाँलाई स्वागतै गऱ्यौँ होइन। त्यसमा चाहिँ उहाँको त्यो अन्तर्क्रियाको क्रममा उहाँको सोचहरू, उहाँले सानोभन्दा सानो क्वेसनलाई पनि ठुलोभन्दा ठुलो प्राथमिकता दिएर दिनुभएको रिप्लाईहरूबाट थाहा हुन्छ कि उहाँले चिजहरूलाई कति गहन लिएर र उहाँको चाहिँ त्यो नलेज, त्यो जुन टेक्निकल डेभलपमेन्टको नलेज एकदम गहन छ भन्ने कुरा त्यसबाट पुष्टि हुन्छ, जुन उहाँले प्रमाणित पनि गरिसक्नु भएको छ अगाडिको दिनहरूमा। त्यस कारण चाहिँ मेरो विचारले he is the best among the people that we got.
यदि कुलमान घिसिङ चाहिँ अबको अन्तरिम सरकारको नेतृत्वमा चयन हुनुभयो भने के त्यस्ता फाइदाहरू हुन्छन् जुन चाहिँ अरू पात्रहरू, चर्चामा रहेका अरू पात्रहरू हुँदा नहुन्? होइन, कुलमानले अब अहिले तत्कालै अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुभयो भने देशलाई के दिनुहुन्छ त?
मेरो विचारमा कुलमान घिसिङ आउनुभयो भने उहाँले सबभन्दा पहिला पुनर्निर्माण, जुन त्यो नेपालको पुनर्निर्माण भनेको अहिले भत्कै घरहरू बनाउने मात्र होइन, त्यो त एउटा धेरै सानो पार्ट हुन जानेछ। नेपालको अहिले होलिस्टिक, जस्तै अहिले जुन त्यो बेरोजगारको जुन पराकाष्ठमा पुगेको छ, उद्योग धन्दाहरू सबै तहस नहस भएको छ, नेपालमा उद्योगै छैन अहिले होइन। अब आयात निर्यातको हेर्दाखेरि जुन त्यो डेफिसिट कति छ कति छ। अब जुन नेपालबाट चाहिँ बाहिर गएर चाहिँ रेमिट्यान्सको आधारले कन्ट्री बाँचेको छ, अहिले 1/3 बढी चाहिँ कन्ट्रीको आय जिडिपी के छ भने रेमिट्यान्स छ होइन। त्यो सबै चिजहरूलाई स्ट्रिमलाइन गरेर व्यवस्थापन गरेर नेपालमा चाहिँ दिगो विकास कसरी स्थापित हुनसक्छ भन्ने कुराको पूर्वाधार उहाँले बनाउनुहुन्छ। त्यसमा चाहिँ म पूर्ण विश्वास छु र हामी सबै इन्जिनियर साथीहरू, सबै देशप्रेमी र विकासप्रेमी साथीहरूको उहाँलाई पूर्ण सहयोग हुनेछ। अहिले नेपालको समस्या भनेको चाहिँ बेरोजगार छ। बेरोजगारको लागि चाहिँ जुन निर्माणहरू हुनु एकदम जरुरी छ। पैसा जुन ऋण लिएर जुन एकदम नचाहिने नचाहिने निर्माणहरूमा काम गरिरहेको छ, जस्तै अब पोखरा विमानस्थल, लुम्बिनी विमानस्थल, जहाँ गए पनि त्यो प्रश्नको चपेटहरू हामीलाई आउँछ, इन्जिनियरलाई आखिर दोषी बनाइन्छ, तर त्यो इन्जिनियरको किसिमको के रोल छ त होइन? त्यस्तो किसिमको मतलब चिजहरू चाहिँ उहाँले आउन दिनुहुन्न। अहिलेको जेनजी जुन नयाँ पुस्ताहरू, भोलि चाहिँ जेन अल्फा आउलान्, भोलि पर्सि चाहिँ बिटा आउँछन्, यिनीहरूको त त्यो निरन्तर आउने प्रक्रिया हो। उनीहरूको मेन आवश्यकता भनेको चाहिँ रोजगारी र कन्ट्रीलाई एउटा प्राइड, भ्रष्टाचार मुक्त नेताको त्यो देश हुने चाहिँ उनीहरूले सपना देखाएका छन्। भ्रष्टाचार हामीलाई चाहिएन, देशको विकासमा लागेर गर्ने हामीलाई नेताको खाँचो छ। त्यो चाहिँ म सबै साथी अरू अरू दावेदारहरूलाई सम्मान गर्दै कुलमान घिसिङ चाहिँ अहिलेको उत्तर हो।
नेपाली इन्जिनियरको संस्थालाई नेतृत्व गर्नुहुन्छ, उनीहरूको प्रतिनिधित्व गर्नुहुन्छ, अमेरिकादेखि लिएर ग्लोबल लेभलमा पनि तपाईँहरूले त्यस्ता फोरमहरू बनाउनु भएको छ र त्यसमा काम गरिरहनु भएको छ। तपाईँहरूको यत्रो ठुलो कम्युनिटीको एउटा अनुभव प्राप्त इन्जिनियरबाट अब यो नेपालले नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईँको सुझाव चाहिँ के छ?
एकदम प्रायोरिटाइज गरेर हामीले निर्माण गर्नुपर्छ। हामीसँग चाहिँ जस्तै यो के अरे इनर्जी सेक्टर अहिलेको सबभन्दा ठुलो प्रायोरिटी हो। हामीसँग चाहिँ यो आइटीदेखि लिएर आउटसोर्सिङको सेक्टरहरू छ है, छिमेकी राष्ट्रहरूले त्यसको बेनिफिट भरपुर ल्याएका छन् होइन। हामी सबैजना यहाँ बेलायतै आएर अथवा अमेरिकै गएर काम गर्नुपर्छ भने छैन, अमेरिका र बेलायतको प्रोजेक्टहरू त्यहाँबाट पनि गर्न सकिन्छ। त्यसको लागि एउटा पहल स्वरूप अस्ति हामीले चाहिँ हाम्रो चाहिँ यो इन्जिनियरको यहाँ युकेको सम्मेलनमा हामीले आह्वान पनि गरेको थियौँ। त्यस्तो चिजहरू नेपालबाट पनि गर्न सकिन्छ। आउटसोर्सिङको कुराहरू हाम्रो चाहिँ इन्डस्ट्रीहरूबाट, जस्तै हामीले चाहिँ अस्ति हामीले गरेका थियौँ, करिब हाफ बिलियन डलरको चाहिँ हाम्रो इम्पोर्ट हुन्छ कार, मोटरसाइकल र इलेक्ट्रिक भेहिकल। हाफ बिलियन डलर भनेको ठुलो रकम हो। त्यसको एसेम्ब्ली फ्याक्ट्री मात्र खोल्यो भने पनि त्यो इकोनोमी त त्यहीँभित्र चाहिँ बढी घुम्ने भयो नि त। त्यस्तो चिजहरूलाई व्यवस्थापन गर्नु एकदम जरुरी छ। अब म पूर्ण इन्डस्ट्रियलाइजेसनको कल्पना गरेको छैन मैले अहिले, त्यो अलिक टाढा होला, तर सानो सानो मोडुलर चाहिँ इन्डस्ट्रियलाइजेसनको त अब चाहिँ एकदम जरुरी छ। माइनिङहरू हामीसँग छ, त्यसको व्यवस्थित रूपले चाहिँ त्यसको चाहिँ उत्खनन पनि गर्नु अगाडि गर्नु पर्यो। हामी नेपाललाई कसरी आत्मनिर्भर गराउन सकिन्छ, चाहे त्यो कृषिमा होस् चाहे अन्य क्षेत्रमा होस्, त्यो धेरै चिजहरू छ। हरेक जुन पक्षहरूले चाहिँ हाम्रो रोजगारीलाई सुनिश्चित गरेर अगाडि बढ्छ। रेमिट्यान्स आइरहेछ, रेमिट्यान्सको के युज भएको छ त अहिलेसम्म?
खालि त्यो एक्सपोर्ट र इम्पोर्टको ब्यालेन्स गर्दा रेमिटेन्सको चाहिँ हार्ड करेन्सी खर्च भएर चाहिँ हामीसँग हामी उही अवस्थामा छौँ। ब्याङ्कहरू अहिले केही दिनदेखि सुनिएको छैन, त्यो चाहिँ ब्याङ्कहरूको तरलता चाहिँ एकदम न्यून भएको छ, ब्याङ्कहरू धराशायी अवस्था हुने अवस्थामा छन् भन्ने कुराहरू सुनिएको छ। ब्याड लोनहरू त्यत्तिकै पराकाष्ठमा छ। सबै त्यो सबै चिजलाई व्यवस्थित गर्ने त हो नि। त्यस कारण चाहिँ सुरुवात गर्नलाई एकजना सक्षम मान्छे चाहिन्छ।
चाहिँ धेरै उच्च स्तरको दक्षता भएका जनशक्ति चाहिँ धेरै बाहिरिएका छन्, विदेशिएका छन्। अब यो फेरिएको सन्दर्भमा यो नौलो परिवेशमा चाहिँ ती उच्च दक्षता भएका नेपालीहरूलाई स्वदेश फर्काउन सक्ने केही सम्भावना तपाईँ देख्नुहुन्छ अथवा कस्तो अवस्थामा चाहिँ ती नेपालीहरू नेपाल फर्कन्छन्?
नेपालको बेनिफिटलाई कसरी लान सक्छौँ त्यो चाहिँ के अरे सामूहिक रूपले गऱ्यो भने नेपालमा चाहिँ हामीले जस्तै अब हामी जुन 1 लाख इन्जिनियर छौँ बाहिर, 1 लाख डक्टर छौँ, 1 लाख आइटीका एक्सपर्टहरू छौँ, 1 लाख अरू अरू विभिन्न व्यवसायका पत्रकार साथीहरू होइन, सबैले त्यताबाट सोचेर चाहिँ कलेक्टिभली गऱ्यो भने त नेपालमा त कत्रो ठुलो चाहिँ सहयोगको जाने सम्भावना छ। हामीले अर्को के गर्न सक्छौँ त भन्दाखेरि जस्तै नेपालमा जुन गइरहेको छ, जस्तै वर्ल्ड ब्याङ्कसँग हामीले चाहिँ लियाज गर्न सक्छौँ। तपाईँले गरेको ब्याङ्किङको प्रायोरिटी जुन चाहिँ कन्स्ट्रक्सन डेभलपमेन्टको प्रायोरिटी चाहिँ अहिलेसम्म ठिक भयो कि भएन, एकचोटि अहिलेसम्म तपाईँले फन्डिङ गरेको हेरौँ नि त, ल हामी पनि कुरा गरौँ नि त भनेर हामीले चाहिँ त्यस्तो किसिममा हामीले उहाँहरूलाई प्रभाव पार्न सक्छौँ। र त्यसको चाहिँ प्रतिफल चाहिँ नेपाल जाने हामीले चाहिँ सुसज्जित के भन्छ त्यसलाई हामीले एस्योर्ड गराउन सक्छौँ त्यो चिजहरूलाई। अर्को एउटा कुरा हामीले चाहिँ सबभन्दा ठुलो गर्न सक्ने कुरा के छ भने जुन हामीले सबैले गर्नुपर्छ, हामी इन्डिभिजुअली एकदम सफल छौँ त कलेक्टिभली हामी चाहिँ विक छौँ। जस्तै म सफल छु त मैले कम्युनिटीलाई के गरेको छु त भन्ने क्वेसन त ममै आउँछ होइन। त्यस कारण चाहिँ यो कलेक्टिभ एफर्टले ब्याकमा भएका कम्युनिटीलाई मैले इन्जिनियरको मात्र तथ्याङ्क दिनुपर्ने तपाईँलाई 8,000 प्रड्युस हुन्छ प्रति वर्ष र चाहिँ 500 पनि त्यो तिनीहरूले चाहिँ जागिर पाउँदैनन्, बाँकी त 7,500 त बाहिर आउनु जरुरी नै छ, त्यो उनीहरूसँग त अरू चोइसै छैन। त्यो चिजलाई उतापट्टि रोक्न हामीले सक्छौँ। त्यो रोक्यो भने पनि हाम्रो देशको ठुलो शक्ति त्यहीँ रोकिएर देशको विकासमा लाग्छ।
एकजना इन्जिनियरले चाहिँ देशलाई समग्र नेतृत्व चाहिँ प्रदान गर्न सक्छ त? त्यो कुलमानलाई सन्दर्भ राखेर भन्दा चाहिँ तपाईँको तर्क चाहिँ के रहन्छ?
गर्ने त एकजनाले नै हो, नेतृत्व एकजनाले गर्ने हो, गर्ने त सबैजनाको सहयोग त उहाँलाई प्राप्त भइ नै हाल्छ नि। बालेनजी पनि त एकैजना हो, सुशीला कार्कीज्यू पनि त एकैजना हो, हर्क साम्पाङज्यू पनि त एकैजना। अहिले आएका मान्छेहरू उहाँहरू कसैको पनि त पार्टीगत ऊ त छैन, कसैको पनि छैन होइन। तर एकैजनाले कति गर्न सकेका छन् भन्ने कुरा मैले कुलमानले यसो यसो गर्न सक्नु भएको छ भने मैले त खालि अघि उदाहरण दिए हो, अरू साथीहरू चाहिँ गर्न सक्नुहुन्न मैले भनाइ मेरो कदापि होइन। तर अहिलेको आवश्यकता के छ भन्दाखेरि होलिस्टिक नेपालको चाहिँ डेभलपमेन्टमा चाहिँ इन्भल्भ भएका मान्छेहरू र प्रुभन हिस्ट्री भएका मान्छेहरू खोज्दाखेरि मैले उहाँ बाहेक अरू कोही पनि भेटेको छैन।
तर अहिले अन्तरिम सरकारको नेतृत्व उहाँले पाउनु भएन भने पनि, अरू नै पात्र आउनुभयो भने पनि अब निर्वाचन हुन्छ, त्यो निर्वाचन लडेर फेरि पुरा टर्मको लागि आउने अवसर पनि त बाँकी छ नि।
अहिले कोरा कागजमा जुन फाउन्डेसन बनाउने काम हुन्छ, जुन शिला लेखिन्छ त्यसमा त्यो चाहिँ सही लेखियोस्। त्यो सही मान्छेको हातमा परेन भने त्यो चाहिँ सही लेखिँदैन होइन। त्यसमा चाहिँ सही नलेखेपछि त अनि सबै त्यो बाङ्गो बाङ्गो एउटा सुरुमा बाङ्गो भएपछि त्यो बाङ्गो कन्टिन्यू मात्र हुन्छ। पहिलो आवश्यकतालाई बुझेर नेपालको पूर्वाधारलाई सही पहिचान गरेर त्यसको सोलुसन सबै जनजाति, भेषभाषा, राष्ट्र विकास सबैलाई समेट्ने गरी विकास बुझिएको, विकासलाई कसरी गर्न सकिन्छ भनेर प्रमाणित गरेर हिँडेको मान्छे, राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा चाहिँ सबैबाट सम्मानित भएको मान्छे चाहिँ अहिलेको एकदम जरुरी छ। त्यो देखेको मैले कुलमान घिसिङ हो। मैले चाहिँ त्यसै त्यो मैले त मेरो उहाँसँग के सम्बन्ध छ र, मैले हार्डली दुईचोटि भेटेको छु, एकचोटि नेपाल गएमा भेट भयो, एकचोटि अस्ति युके आएकोमा भेट भयो, अमेरिका नै भेट भएको थियो। हामी एउटै फोरममा चाहिँ हामी दुईजना चाहिँ गेस्ट स्पिकर थियौँ। तर त्योभन्दा बाहेक त हाम्रो केही पनि छैन। यो तिनचोटिको भेटाइमा उहाँको चाहिँ सोचहरू हेर्दाखेरि अनि त्यसपछि उहाँको गरेको कुराहरू किन मान्छेहरू उहाँप्रति यति पोजिटिभ छन् भन्दा हेर्दाखेरि अनि बल्ल म आफै पनि कन्भिन्स भएको र मैले यो प्रपोज गरेको उहाँबाट चाहिँ के गर्नु चाहिँ त्यो उहाँको कुरा हो। तर उहाँले गर्नु भएन भने ए उहाँ पनि नगर्नु हुनुहुँदो रहेछ भने मैले पनि भन्ठान्नु पऱ्यो। मैले फेरिका दिनहरूमा उहाँलाई फेरि त्यस्तो आशा गर्नु भएन, अहिले त म आशा गर्छु किन नगर्ने, जे हो अहिले भन्ने हो, अहिले गर्ने हो। जेनजी भाइहरूलाई भनेर चाहिँ के गर्ने, सर्टेन चिजहरू उहाँले त गर्नुभयो, उहाँले आफ्नो शक्ति देखाउनु भयो र त्यो जेनजीको शक्ति त्यहाँ मात्र होइन कि विश्वभरि सबै ठाउँमा त्यही हो, युवाहरूको शक्ति हो। तर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै जति पनि मैले एउटा अघि नै भन्न बिर्सेँ, जति पनि जेनजी दाजुभाइ भाइ बहिनीहरू जुन छोरछोरीहरूले जति ज्यान गुमाउनु भएको छ, म एकदमै दुःखी छु। मैले अस्ति त्यसलाई घोर आपत्ति पनि गरेको थिएँ। जेनजी भाइहरूको साहसको लागि म कदर गर्छु, तर उहाँहरूले पनि अहिले सोध्ने बेला छ कि अबको कोरा कागजमा कोरिने नक्सा सफल मान्छेबाट हुनु पर्यो, नामबाट होइन, कामबाट सफल भएको मान्छेबाट हुनु पर्यो। त्यो चाहिँ मेरो उहाँलाई चाहिँ एकदम जोरदार माग हुनेछ। भोलि चाहिँ उहाँहरूले चाहिँ गलत गर्नुभयो र गलत नक्सा कोर्यो भने मै उहाँलाई सोध्ने मान्छे हुनेछु पहिलो।
Nepalilink.com.